साथीहरूले तुरुन्तै त्यो बहिनीको यस्तो के सम्झना, बिचरा त्यो बहिनी चाहिँ दुबई कहाँ विदेशमा रहेछ एउटा बहिनी होइन, अनि त्यहाँबाट पाकिस्तानले मारेर फाल्दियो भनेर भिडियो बनाएर हाल्दैछ। घर परिवारमा रुवावासी के बिचरा लाइनमा आएर रोएर बसिरहेको छ। त्यो बहिनी म टुप्लुक्क पुगेको थिएँ, जानु पनि चढ्नु पनि भ्लाट्टै गएको के।
बाँच्न नदिने भए, बाँच्न नदिने भए राम्रो मान्छेलाई भगवान्।
ल मलाई त्यो भाइको सेयर गरिदिनु त।
त्यो अस्तिको त्यो MT15 lover भन्ने, MT15 lover भन्ने भाइले फेरि हालेछ भिडियोहरू। त्यसो त श्रीमतीको
त्यो होइन, त्यो आइडीको त होइन, त्यो अहिले भर्खर त्यो प्रतीक्षा मगरको हाल्ने आइडीको नाम त यो थियो क्या।
त्यसले
यहाँ हजुरको लाइभमा कमेन्ट गरिराख्ने यो के हो? यो भुपु सैनिक लडाकु,
मेरो लाइफमा आउँछ त्यो ढाका
त्यो कहाँ
यो भुपु सैनिक लडाकु भन्ने क्या?
लडाकु ए रिपोर्टै हानिदिउँ न यतिका त्यो। ए बहिनी त्यो यस्तो
मसँग नि आउँछ कि त्यो भुपु लडाको छैन कि भन्ने त अब कुन चाहिँ हो त्यो चाहिँ मलाई थाहा भएन। अर्को चाहिँ मेरो फोटो राखिरहेको छु, त्यसलाई मैले पख्न, त्यसलाई दुबई बसेर ठुलो कुरा गरेको छ पख,
यस्तो के गरौँ भनेदेखि यहाँ आउने त्यो झिरिप्पै पहिला लाइभ सेयर गरौँ, डबल ट्याप गरौँ, यो 15-20 हजार पनि पुऱ्याऊँ होइन।
मैले त्यसलाई भेटेँ भने नि पख्न।
अनि त्यहाँबाट त्यसको त्यो अकाउन्टको नाम के हो त्यसलाई फोटो खिचेर होइन सिङ्गल नानी तिमीले के गर भनेदेखि अनि त्यहाँबाट तिमी पछि ब्याकग्राउन्डमा राख ठ्याक्क लाएर म के अरे त्यसको अनि अकाउन्ट गरेर सबैजना रिपोर्ट हानौँ त।
के अरे तल सायाजी, तपाईँलाई म चिन्छु नि।
कसलाई सम्झना
तल दिदीलाई म चिन्छु नि।
भुपु लडाकुले एकचोटि लिनु त, आवाजले थाहा भइहाल्छ नि हो कि होइन।
कुन दिदीलाई?
लिनु त एकचोटि लिनु त, हो कि होइन, आवाजले थाहा हुन्छ।
ए भाइ, भाइ माथि आऊ त
आजभोलि त मान्छे त्यसरी नगर के, मान्छे स्वरले थाहा हुन्छ।
भाइ माथि आऊ त एकचोटि, तिमी माथि आऊ त भाइ। भाइ सुन न म भाइ, ए भाइ तिमी एउटा
माथि आउनु त तपाईँ।
के भयो सुन्नु त, तल सायाजी एकचोटि भन्नु त के हो खासमा?
मैले
यस्तो हो कि प्यारी, उहाँलाई चाहिँ होइन, हाम्रो रमेश दाईलाई चाहिँ उहाँले त्यो एमटी भन्ने आइडीले चाहिँ रिप भनेर लेखेको छ आइडी होइन, चाहिँ भिडियो पनि उठाएको छ, भाइरल पनि भएको छ। अनि मलाई पनि चाहिने नचाहिने भनेको छ कि त यस्ती त उस्ती त उस्ती भनेर उसले भनेको छ। मसँग रेकर्ड पनि छ। भोलि आएर त्यसलाई कसरी हुन्छ समात्न पऱ्यो कि उहाँको पनि छ, मैले राखेको छु, उहाँको पनि रेकर्ड छ।
आऊ त भाइ, आऊ आऊ।
दाईलाई पनि नाना भाती गाली गरेको, हार्दिक श्रद्धाञ्जली, यो खाते उस्तो उस्तो भनेको मसँग रेकर्ड छ।
यो भुपु होइन मेरो समस्या भएन क्या बिचरा सम्झना, मेरो समस्या भएन, मलाई हाल प्रब्लम भएन है। त्यो जुन अकाउन्ट हो नानी त्यो सिङ्गल त्यो जाऊ होइन, स्क्रिन फोटो खिचेर आऊ होइन, अनि फोटो खिचेर आएर
अनि फोटो खिचेर मैले हजुरलाई मेसेज गरेर त जाँदैन रहेछ त, इनबक्स त हुँदैन रहेछ।
तपाईँ होइन भनेदेखि माथि आउनु नि त, भुकभुक लडाइ किन डराउनु भयो त, माथि आउनु त।
त्यस्तो गर के तिमी स्क्रिनसट फोटो हान, तिमी भिडियोमा आऊ, अनि भिडियोमा आएपछि ब्याकग्राउन्डमा त्यो फोटो राखेको क्या त्यसको अकाउन्ट के हो भनेर चाहिँ तिमीहरूको पागल हो, तिमीहरूको नाम के अरे त्यो नाम के छ
नाम यही छ कि भुपु लडाकु सैनिक छ के नाम।
कुन त भिडियो उठाउने को?
अब मान्छे कुन हो भन्ने कुरा
यो भाइको अकाउन्ट? यो भाइको अकाउन्ट भिजिट गरेर एकचोटि म भिजिट गर्छु।
भुपु लडाएको छैन कि जति बिजी भयो भने तपाईँ एकचोटि हेलो गर्न आउनु त, यहाँ भोइसले थाहा हुन्छ त तपाईँको। एकचोटि हेलो मात्रै गर्नु त आउनु त।
उहाँको एकाउन्ट प्राइभेट छ।
एकचोटि फोन प्राइभेट छ एकाउन्ट अरे।
मान्छेहरू के भएको होला है, जिउँदो मान्छेलाई मरेको भनेको छ, मलाई नि तथा नाम गाली गरेको छ, सक्छौ भने मैले गल्ती गरेँ भए प्राइभेट आमा आऊ गाली गर होइन।
मेरा खातेहरू म तिमीहरूलाई जिउँदै पेट्रोल खनाएर म तिमीहरूलाई आगो लाउँछु फेरि तिमीहरूको फेरि। ए बहिनी त्यो अहिलेको हालेको भिडियो जुन भिडियो हालेको छ होइन, जिउँदै पेट्रोल खनाएर म तिमीहरूलाई आगो लाउँछु फेरि तिमीहरूको फेरि।
भोइस डबल आयो।
अर्को फोनबाट
बाँच्न नदिने भए भगवान्, बाँच्न नदिने भए।
सम्झना, ए सम्झना तिमी यत्रो वर्ष टिकटकमा कसरी टिकेर बस्यौ बा?
हजुर। देख्नुभयो? देख्नु
बिचरा सम्झना सिस्टरको नि कति फाल्या छन् फोरेको भनेर कठै
मेरो गाडीमा गाडीमा दुर्घटना भएर यी फेकेहरूको बहिनी र दिदी जति सबै विधवा भएछन्।
हालौँ, मलाई त केही जस्तो लाग्दैन।
यता सुन्नु, म क्यामेरा ब्याक गर्छु अनि म हजुरलाई देखाइदिन्छु है यो।
कसरी सकेको होला।
त्यसरी होइन क्या, त्यसको स्क्रिनसट हान, स्क्रिनसट हानेर अनि ब्याकग्राउन्डमा राखेर आउन भनेको कि
ल हेर्नु न यहाँ, अनि आएन कि यहाँ क्यामेरा मिल्नु परेन। ए यो अगाडि यो भिडियो हेर्नु त, ए
कोही भिडियो आएन। अनि
आएको छैन है फेरि।
हेर्नु त, इस नेपाली डन लेखाएको छ अहिले। इस पहिला त्यो नेपाली त्यो सडा
देखाउ देखाउ देखाउ, अलिक क्लोज राखेर देखाउ त। यो अकाउन्टमा गएर सबैले यो अकाउन्ट रिपोर्ट हान्दैन प्लिज। ल त
ए एकाउन्ट
यो एमटी भन्ने आइडी यही हो? ए यो त होइन, मैले अर्को हो,
यो अर्को आइडी हो। अनि त्यसपछि यो अगाडि मैले त्यो
होइन कि यो
एमटी भन्ने आइडी
बहिनी
त एमटी
अर्को छ।
प्रतीक्षा मगरको भिडियो चाहिँ अगाडिको हो कि
यो अकाउन्टलाई रिपोर्ट हान्दैन त बिचरा त्यो बहिनी हेर्नु त, त्यो हेर्नु त त्यहाँ के भनेर हालेको छ भन त बहिनी त्यो अहिलेको बहिनीको।
हो, यही हो फर्स्ट भिडियो।
कठै बिचरा हेर त,
ए यही हो, रिप हान्दैछ कि बिचारे दुबईमा पाकिस्तानीले मारेर फाल्दियो भनेर हाल्दैछ कि
ल हेर्नु त त्यसको
भाइरल भएको छ।
भाइरल भएको छ नि यो। हेर्नु न यो भिडियो घरसम्म गएको छ कि।
15 हो कि के आएको छ हेर त, 14.9 के।
परिवार
आमामामामा,
ल 292 जनाले नै त्यो रिपोर्ट हानिदिनु त यो एकाउन्टमा।
त्यो हान्दिनु त, यो अकाउन्टलाई रिपोर्ट हान्नु प्लिज। यो भिडियोलाई पनि रिपोर्ट हान्दिनु तपाईँहरूले होइन, यो भिडियोलाई पनि रिपोर्ट हान्दिनु तपाईँहरूले, अनि अकाउन्टलाई पनि रिपोर्ट हान्दिनु के।
यो है नेपाली डन 965 नेपाली डन भएको आइडी सबैले रिपोर्ट हानिदिनु त।
फेरि यहाँ चाहिँ हामीले फेरि
अनि यो अगाडि प्रतीक्षा मगरको पहिला भिडियोमा हालेको छ, उसको प्रतीक्षा मगर भनेर सर्च गर्नु। यो
अकाउन्ट रिपोर्ट हान्यो भने जान्छ कि यत्रो मान्छे हुनुहुन्छ। पहिला डबल ट्याप गरेर लाइभलाई सेयर गर्न तपाईँहरूले। बिचरा खाडीमा के अरे बिचरा वा दुबई
आज यो लाइभमा धेरै आउनुहुन्न मान्छे।
किन
आज तुलसा दिदीको लाइभमा 16,000 लिएर भन्नुभयो दिदीले।
के
तुलसा दिदीले 16,000 लिएर भन्नुभयो।
के गरे नि त?
दिदीको लाइभ हेरेर आएको म।
तर तुलसा दिदीलाई नि भन्न त छोड्दैनन् है यसतिर उस्ती यसतिर, तर मान्छेहरू के होला है छ्या।
तुलसा दिदीको आजसम्मको सबैभन्दा बेस्ट लाइभ र आजसम्मको सबैभन्दा बेस्ट भिडियो। जिन्दगीमा कसैको लाइभमा म त्यसरी बसेको थिइनँ। त्यही लाइभमा बसेर हेर्दै लाइभ तलबाट हेर्दै बस्दै गरेर आएकी म। यति मजाको लाइभ छ।